हामीले उपाय तथा उपचारको खण्ड अध्ययन गर्ने क्रममा विभिन्न ग्रहका चाहिँ हामीले त्यो ग्रहलाई कसरी शक्तिशाली बनाउने, कसरी शान्ति गर्ने, कसरी चाहिँ त्यसलाई सन्तुलित गर्ने भन्ने यो तिनवटा मेजर चाहिँ विषयवस्तुमा हामीले फोकस गरिरहेको छौँ है। परम्परागत ज्योतिषमा के थियो भन्दाखेरि ग्रह कटाउने भन्ने मात्रै हुन्थ्यो है, जसको कारणले गर्दाखेरि मान्छे कसैले प्रगति गर्न सक्दैन क्या, होइन? किन भन्दाखेरि ग्रह कटाइदियो, अब त्यो राम्रो दिन आएको छ कि नराम्रो दिन आएको छ कि जे गरेर पनि कटाइदिने है। कटाइदिने भनेको जस्तो घरमा कोही आयो गेटमा त्यसलाई फर्काइदिने, होइन? अब त्यो के थाहा, त्यो माग्न आएको हो कि दिन आएको, मतलबै छैन है। ग्रह कटाउने भनेको त्यो हो। अब हामीले अहिले अध्ययन गरिरहेको चाहिँ आधुनिक ज्योतिष के हो त भन्दाखेरि माग्न आएको भनेदेखि दिएर पठाइदिने है, भिक्षा दिएर पठाइदिने। दिन आएको भने ससम्मान त्यसलाई स्वागत गरेर भित्र ल्याएर चाहिँ आसन ग्रहण गराएर ल हजुर त्यसलाई चाहिँ चित्त बुझाएर त्यसलाई अझै खुसी बनाएर होइन राख्ने है। अथवा चाहिँ हामीलाई चाहिँ त्यति धेरै चाहिएको पनि छैन होइन, अब त्यसलाई चाहिँ भगाउनु पनि छैन भनेदेखि त्यो मान्छेलाई चाहिँ नि यसो चियापान गरेर पठाइदिने। ब्यालेन्स, चियापान भनेको ब्यालेन्स हो। भित्र ल्याएर पुरै अतिथि सत्कार गरेर त्यसको लागि चाहिँ एकदम चाहिँ ठुलो सम्मान दिनु भनेको के हो त शक्ति बढाउनु है। यसरी चाहिँ ग्रहहरूको व्यवस्थापन गर्ने काम हामीले गर्छौँ। त्यो हाम्रो अभ्यास, त्यो हाम्रो एक्सपेरिमेन्ट होइन। यो चाहिँ नि हामीले प्रयोग गरेर रिजल्ट निकालेर होइन, अनि त्यसपछि तपाईँहरूलाई चाहिँ यो जानकारी गराएको है। यी शास्त्रीय कुरा मात्रै होइन है, केही कुराहरू शास्त्रीय पनि छन् होइन, केही कुराहरू हाम्रो एक्सपेरिमेन्टले, हाम्रो अनुभवले सिद्ध गरेका कुराहरू छन्। अब तर उपायहरू गर्दै जाँदाखेरि कुनै कुरा हाइपर भयो कि भएन, ब्यालेन्स भयो कि भएन भन्ने कुरा त कुण्डली हेरेर होइन, त्यो व्यक्तिको आचरण, त्यसको दैनिक चाहिँ जीवनशैली हेरेर पत्ता लाग्छ। जस्तो कसैको शुक्र कमजोर छ, हामीले त्यसलाई चाहिँ नि शुक्रको शक्ति बढाउने उपाय दियौँ। अब त्यो मान्छे बिहा भएको छैन भने बिहा भयो भनेदेखि शुक्र ठिकठाक आयो है। अब बिहा गरेपछि फेरि अरू केटी खोज्दै हिँड्यो, शुक्र हाइपर भयो है। तर विवाह गरेर पनि त्यो मान्छे अझै चाहिँ नि श्रीमतीसँग होइन जुन किसिमको चाहिँ नि माया प्रेम सम्बन्ध हुन पर्थ्यो त्यो भइरहेको छैन भने अझै चाहिँ नि पुगेको छैन है। विवाह गर्नेसम्म पुग्यो तर अझै पनि त्यहाँ माया प्रेम होइन त्यो शारीरिक सम्बन्धमा अझै चाहिँ नि छैन भनेपछि अब त्यसलाई अझै बढाउनु पर्यो। त्यसरी चाहिँ पत्ता लाग्छ। कसैको सूर्य कमजोर छ होइन, अब हड्डी कमजोर छ, अलिकति आत्मबलै छैन भनेदेखि त्यस्तो मान्छेलाई हामीले सूर्यको चाहिँ शक्ति बढाउने उपाय दियौँ। अब त्यो मान्छेको हाइपर भयो कि भएन, ब्यालेन्स भयो कि भएन भन्ने कुरा चाहिँ पत्ता लगाउनलाई के गर्नुपर्छ भन्दाखेरि अब त्यसले चाहिँ सरकारी कर्मचारीहरूलाई सम्मान गर्छ, सरकारलाई सम्मान गर्छ, त्यो मान्छेमा आत्मविश्वास छ है, अब ठिक छ, ब्यालेन्समा आएको छ। तर मै हो राजा, मैले जे भन्यो त्यही हुनपर्छ, मैले जित्नै पर्छ होइन, अरू को हुन् र भन्ने अवस्थामा पुग्यो भने हाइपर भयो, अब फेरि घटाउनु पर्यो है। त्यही भएर हामीले हाइपरसम्म पुर्याएर घटाउनु भन्दा त्यसलाई चाहिँ त्यो ब्यालेन्स आएपछि डाक्टर हो। त्यसै डाक्टरले औषधि दिएर 7 दिन औषधि खानु अनि त्यसपछि फेरि आउनु भनेर भन्छ नि। वास्तवमा चाहिँ हामीले त्यसरी काम गर्ने हो। वैदिक तथा वैज्ञानिक ज्योतिष कोर्स छ नि हाम्रो, त्यो भनेको ठ्याक्कै त्यही हो है। हामीले चाहिँ अरू ज्योतिष जस्तो यो उपाय गर्नु जानु सकियो त्यो होइन। हाम्रो के हो भने यो औषधि गर्नुहोस्, एक दिनपछि फेरि सम्पर्क गर्नुहोस्, त्यो उपायले कति चाहिँ नि आयो त काम, कति बन्यो अथवा बनेन, अथवा त्योभन्दा अझै अझै ठुलो काम गराउनु छ होइन। त्यसरी चाहिँ हामीले उपाय तथा उपचारको चाहिँ प्रयोग गर्नुपर्छ। अब हामीले हिजो एउटा कुण्डली हेरेका थियौँ है, राजा वीरेन्द्रको कुण्डली हेरेको होइन। राजा वीरेन्द्रको कुण्डली हेर्दाखेरि ठ्याक्कै स्पष्ट छर्लङ्ग आयो नि त है। उहाँलाई चाहिँ नि उहाँको जिन्दगीमा कस्ता चाहिँ नि छोरा जन्मे, दाजुभाइ कस्ता, दाजु भाइ कस्ता होइन, अनि त्यसपछि विदेशीहरूको चाहिँ गतिविधि कस्तो, के कारणले मृत्यु भयो, कहिले मृत्यु भयो, मृत्यु हुँदा के को दशा चलिरहेको थियो, सब छर्लङ्ग भयो नि त है। जुन चाहिँ त्यहाँ कुण्डलीमा जे चाहिँ देखाइएको थियो, लग्नेश र चाहिँ पञ्चमेश दुइटै अष्टममा गएर बसेका छन् भनेपछि आफू र सन्तान एकैचोटि जाने हो नि त, अष्टम भाव मृत्यु। अनि त्यसपछि पञ्चम भावमा निचको मङ्गल है, भनेपछि कुपुत्र र सुरक्षाकर्मीबाट साथ सहयोग त भएन है। बाह्रौँ भावको स्वामी आएर पञ्चममा बसेको छ है, वैदेशिक हस्तक्षेप होइन, उसलाई त्यो प्रेसर होइन। अनि उता सूर्य र शुक्र होइन दशम भावमा गर्दाखेरि श्रीमती कस्तो हुन्छ भन्ने कुरा देखियो। हिजोको कुण्डली तपाईँलाई याद छ? उहाँको मङ्गलको राशिमा शुक्र थियो कि कहाँ थियो?
क्षेत्रमा।
शुक्र धनु राशिमा थियो।
धनु राशिमा है, सूर्यसँग
दशम भावमा धनु राशिमा।
हो। अब शुक्र चाहिँ नि मूल नक्षत्रमा है, शुक्र अस्त मूल नक्षत्रमा होइन, केतुको नक्षत्रमा गुरुको राशिमा थियो सूर्य
सूर्य र शुक्र दुइटै मूल नक्षत्रकै थिए।
हो। अब सप्तमेश शुक्र है, मृत्यु भावको स्वामी मूल नक्षत्रमा, मूल नाश हुने सम्भावना त्यहाँबाट आयो एउटा।
सप्तमेश चाहिँ होइन गुरुदेव, सप्तमको कारक चाहिँ शुक्रजी, त्यहाँ सप्तमेश त बुध हुन् नि त।
अनि अनि होइन अष्टमेश के है,
ए अष्टमेश शुक्रजी हो।
अनि अष्टमेश शुक्र मूल नक्षत्रमा, अनि सन्तान भावको स्वामी चन्द्रमा र लग्नेश गुरुसँगको युति बनाएर मृत्यु भावमा बसेका छन्। अनि चतुर्थमा राहु र दशममा केतु, कालसर्प योग छ, वंशनाश हुने योग हो है। सन्तान भावमा निचको मङ्गलको पुत्र जन्मिने, मङ्गल भनेको सुरक्षा निकायको प्रतिनिधित्व गर्छ, त्यो ग्रह निचको भएपछि के हुन्छ, सुरक्षा निकायले चाहिँ नि साथ दिँदैन अथवा चाहिँ गलत ढङ्गबाट काम गर्छ है। अनि कसको इसारामा भन्दाखेरि बाह्रौँ भावको स्वामी शनि आएर बसेका छन्, विदेशीको इसारामा चाहिँ यो काम हुन्छ। अनि लग्नेश र पञ्चमेशलाई निचको मङ्गलको दृष्टि छ, हतियारबाटै मृत्यु हुने हो, स्पष्ट छ सङ्केत। र हामीले हिजो यसमा दशा पनि हेरेका थियौँ, दशा हेर्दाखेरि ठ्याक्कै के को दशा चलाएको थियो याद छ तपाईँहरूलाई? शुक्रको महादशामा सूर्यको अन्तर्दशा होइन।
सूर्यको अन्तर्दशा चलेको थियो।
अब अष्टमेशको महादशामा अनि षष्ठेशको अन्तर्दशा भनेपछि के हुन्छ? अष्टमेश भनेको मृत्यु, मर्ने, अनि छैटौँ भाव भनेको के हो? शत्रु होइन, शत्रुबाट मर्ने, स्पष्ट छ नि त है। यसरी हामीले पहिला चाहिँ तपाईँलाई मान्छे नचिनाइकन कुण्डलीको चाहिँ नि अभ्यास गराउँछौँ भनेदेखि हिजो हामीले फरक ढङ्गबाट पहिला मान्छे चिनाएर अनि ती घटनाक्रम कसरी घट्यो भनेर देखाइ, त्यो दशा कहिलेसम्म थियो त भन्दाखेरि 2058 जेठ 20 गतेसम्म थियो नि त त्यो अष्टमेश र षष्ठेशको दशा होइन, याद छ तपाईँहरूलाई? गोचरमा चाहिँ नि लग्नेश गुरु अनि त्यसपछि सूर्य र शुक्र अष्टम भावमै थिए गोचरमा। त्यो घटना गर्दाखेरि कुण्डलीमा भएका योग अनि दशा अनि गोचर एकुरेट मिलेको छ, केही पनि फरक छैन है। अब आज तपाईँले अर्को कुण्डली दर्शन गर्नु, यो कुण्डली कसको होला ल हेर्नु।
यो कुण्डली कसको होला, कस्तो होला यो मान्छे? यी चाहिँ माइलो भाइ,
खै सार्नै पाइएन गुरुदेव, सार्दै थिएँ।
गुरु हेर्दै थियो, हराइहाल्यो।
माइलो भाइ त हेर्दा हेर्दै गइहाल्यो नि, कहाँ सार्नु भयो नि, अब हेर्छु भन्दा भन्दै गइहाल्यो। ल ल हेर्नु,
शुक्र बुध सूर्य
केही कुराहरू मिल्दो छ है। यिनको पनि लग्नेश गुरु नै छन्, गुरु गएर अष्टममा छन्।
अँ, अनि
अनि यिनको पनि बाह्रौँ भावको स्वामी आएर कहाँ बसेको छ? पञ्चममा।
पञ्चममा।
पञ्चम भनेको उसको चाहिँ विवेक हो, विवेकमा विदेशीको हस्तक्षेप छ क्या, कुरो हुन्छ नि। यिनलाई त अब तीर्थयात्रा,
अनि सप्तमेश पनि चौथोमा आयो गुरु उसको।
अब तीर्थयात्राहरू चाहिँ प्रशस्त हुन्छ, त्यहाँ केतुले तीर्थयात्रा त घुमाउँछन् है। अब त्यसपछि पञ्चमेश, ल पञ्चमेश चाहिँ गएर बाहिर बसेको छ है। अब छोरो त बाहिर बाहिरै हो, ग्रेडुल जाने शत्रुगृह भएर बसेको छ। फेरि परिवर्तन छ के, चन्द्रमा र शनिको बाह्रौँ भाव र त्यहाँ हुन्छ नि, अशुभ भावसँग चाहिँ नि परिवर्तन योग छ है। अब यिनले चाहिँ नि राज्य प्राप्ति गराएको चाहिँ कसले हो त भन्ने कुरा देख्नु भएको छ। राज्य प्राप्ति गराउने चाहिँ नि योग छ के,
सूर्यले गरायो नि गुरुदेव, दशम घरमा हेर्छु।
चौथोमा सूर्य भएर होला गुरु।
त्योभन्दा नि यहाँ चाहिँ नि कडा अर्को छ के।
गुरुद्वारा हो कि?
होइन, गुरु त अष्टममा छन् है, त्यसबाट नि हुन्छ हुनलाई, तर त्योभन्दा पनि कडा चाहिँ नि यहाँ अर्को छ कि, त्योभन्दा कडा चाहिँ
मङ्गलको दृष्टि दशम भावमा,
हजुर
मङ्गलको दृष्टि पनि दशम भावमा, सूर्यले पनि दशम भावमा हेर्छ, त्यही हो कि?
यिनलाई चाहिँ नि अर्को कस्तो मिल्न आएको छ कुण्डली हेर्नु न। यहाँ परेको छ नि त अङ्गारक, यसले दिन्छ क्या भाग्य भावको स्वामी मङ्गल, यो भाग्य भावलाई देखिरहेका छन् है।
गुरु अनि मङ्गल उता नवमांशमा पनि भाग्य भावमै छ।
अङ्गारे
मङ्गल सूर्य उच्च।
यो चाहिँ अङ्गारक योग परेको छ है। अङ्गारक योगले चाहिँ अचानक चाहिँ मान्छेलाई दिन्छ, राज्य लाभ गराउँछ तेस्रो भावमा, विशेष गरेर तेस्रो भावमा यी दुइटै कारक ग्रह हुन् कि तेस्रो भावका राहु र मङ्गल दुइटै तेस्रो भावका कारक ग्रह हुन्, दुइटै पराक्रमी ग्रह हुन्। दुइटै पराक्रमी ग्रहको चाहिँ यहाँ एकदम पर्फेक्ट कम्बिनेसन छ क्या, हुन्छ नि, पर्फेक्ट छ है। राहु उच्चको छन् है, मङ्गल सममा छन्, तर मङ्गलले चाहिँ नि मङ्गल चाहिँ नि के हुन्छ भन्दाखेरि मङ्गल भाग्येश र धनेश है। अब विशेष गरेर चाहिँ नि भाग्येश भएको नाताले मङ्गल विशेष चाहिँ नि यो कारक ग्रह भयो। मङ्गलले भाग्यभावलाई आफ्नो घरलाई देखे पनि गर्दाखेरि भाग्य त बलियो भयो। जहाँ केतु बसिरहेका छन् है, केतुको अवस्था पनि राम्रो छ है। अब खास चाहिँ नि राहु र केतुलाई छाया ग्रह भनेर राशि अथवा घर नदिए तापनि होइन, सामान्यतया चाहिँ नि राहुलाई वृष राशि र केतुलाई चाहिँ वृश्चिक राशि दिइएको, अर्थात् यिनीहरू त्यहाँ स्वगृही हुन्छन् अथवा मूल त्रिकोण पनि हुन्छन् भनेर विभिन्न चाहिँ शास्त्रहरूमा पाइन्छ है। त्यो कारणले गर्दाखेरि केतु यहाँ ठिक छन्। केतु भनेको गुरुको चाहिँ नि दूत पनि मानिन्छ होइन, आध्यात्मिकताको कारक यो भावमा चाहिँ नि केतु हुनु राम्रो कुरा हो है। मान्छे तीर्थयात्राहरू प्रशस्त गर्छ यहाँ केतु भएकोले है।
अब तीर्थयात्रा धेरै घुम्छ। अब खास उनलाई राज्य अचानकसँग दिलाएको चाहिँ यो योगले हो, अङ्गारकले है। तर चाहिँ लग्नेश यहाँ गएर बसेको छ नि अष्टममा, त्यो हुनाले अचानकका घटनाहरू घट्छन् क्या जिन्दगी, अचानक चाहिँ अनेक कुराहरू हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् है, यहाँ के छ त, अष्टमे शुक्र आएर बसेका छन् चतुर्थ भावमा, घरमा दुर्घटना हुने हो है, घरमा दुर्घटना अनिवार्य हुन्छ। त्यसपछि राहुको दृष्टि हेर्नु, राहुको दृष्टि कहाँ पर्यो? राहुको
सप्तम।
दृष्टि यहाँ परेको छ है, राहुको दृष्टि त्यहाँ परिरहेको अवस्था छ है। अब यिनको कुण्डलीमा, हजुर,
गजकेशरी योग पनि छ, त्यो कारणले नै हो गुरु।
अब चन्द्रमा बाह्रौँ भावमा, गुरु यो अशुभ भावमा परेको छ कि गजकेशरी।
गुरु
यसलाई चाहिँ खास चाहिँ गजकेशरी शुभ फलदाता मानिँदैन है, अशुभ भावमा परेको चाहिँ गजकेशरी हो यो। अब उनको कुण्डलीमा अब लग्नेशको अवस्था तिनीहरूले खराबै भयो है, अष्टम भावमा गएर बक्री भएर बसेका छन्, अष्टमेश आएर चौथो भावमा बसेका छन्, सुख हुँदैन है।
लग्नमा केतुको पनि दृष्टि छ नि गुरु होइन पञ्चम?
अनि लग्न केतुको पनि दृष्टि छ है, जसको कारणले गर्दाखेरि मान्छेलाई अलिकता चाहिँ वैराग्यतिर लान खोज्छ होइन, अलिकति साधु सन्तहरूतिर चाहिँ होइन अलिकति झुकाव हुन्छ। अब केतुको दृष्टि लग्नमा परेर अब त्यसपछि केतुको चाहिँ अर्को दृष्टि यहाँ नवम दृष्टि चाहिँ पञ्चम भावमा परेको छ है। शनि छन् त्यहाँ, शनि अब भइसकेपछि यहाँ शनि सन्तान भावमा भइसकेपछि अब सन्तानसँग चाहिँ अन्डरस्ट्यान्डिङ त हुँदैन है। सन्तान भावको स्वामी पनि गएर बसेको छ बाह्रौँ भावमा होइन, अशुभ भावसँग सम्बन्ध बनाएर बस्यो नि त सन्तानबाट सन्तुष्टि चाहिँ खुसी चाहिँ हुँदैन है। अब कर्म भावको स्वामी गएर अष्टममा बसेका छन्, त्यो हुनाले कर्ममा पनि सेटिस्फाई हुँदैन है। अब कि अष्टम भावको काम गर्नु पऱ्यो होइन। अब यस्तो फेरि अब यिनीहरू अब कहाँ अष्टम भावको काम गरेर अब रिसर्च गर्ने ज्योतिष काम गर्ने कुरो भएन है। अब त्यो नगरिसकेपछि के हुन्छ भन्दाखेरि लग्नेश र कर्मेश त्यहाँ बसेपछि, लग्नेश त्यहाँ बसेपछि ज्यानलाई खतरा होइन, कर्मेश त्यहाँ बसेपछि आफ्नो कर्ममा खतरा। अब यो चाहिँ नि उस्तै परेको छ कि, उस्तै परेको छ अलिअलि त्यो छ नि छनाक त्यस्तै यस्तै आइरहेको छ क्या। अब त्यसपछि गएर हामीले सूर्यलाई हेरौँ है त, सूर्यको अवस्था के छ। सूर्य चाहिँ नि गुरुको चाहिँ नि नक्षत्रमा बुधको राशिमा वृद्ध अवस्था छन्, चन्द्रमा राहुको नक्षत्रमा चन्द्रमा कमजोर भए, त्यसपछि बाह्रौँ भावमा पनि भए, शनिको राशिमा पनि चन्द्रमा कमजोर छन्। त्यसपछि चन्द्रमा कमजोर भएपछि चतुर्थ भाव पनि कमजोर भयो, पञ्चम भाव पनि कमजोर भयो। मङ्गल मार्गोदय रोहिणी नक्षत्रमा चन्द्रमाको चाहिँ नि नक्षत्रमा शुक्रको राशिमा मङ्गल, त्यस मङ्गल चाहिँ सम भए, ठिकै छ। अब वृद्ध अवस्था खासै बल छैन। बुध बक्री छन्, अस्त पनि छन् बुध। अब भनेपछि चतुर्थ भाव कमजोरै भयो, चतुर्थेश कमजोर भएपछि चन्द्रमा नि कमजोर भएपछि सुख भन्ने कुरा चाहिँ रहेन कि, सुख चाहिँ रहेन उनलाई, हुँदैन। गुरु बक्री छन्, अष्टम भावमा छन्, आफ्नै नक्षत्रमा अनि शुक्रको राशिमा मृत अवस्था छन् होइन। मान्छेलाई चाहिँ सुख हुने चाहिँ छाटका छैन। शुक्र
गुरु अष्टममा हुँदाखेरि, गुरु अष्टममा हुँदा उच्चको हुन्छन् र गुरु अष्टममा हुँदा उच्चको
गुरु अष्टममा कसरी उच्चको हुने? अष्टममा होइन, कर्कट राशिमा उच्च हुने हो, अष्टममा कसरी उच्च?
अष्टम बराबरको मानिन्छ कि भन्ने कता कता सुने।
होइन, मानिँदैन, मानिँदैन। त्यो चाहिँ अशुभ भावमा शुभ ग्रह राम्रो मानिँदैन।
होइन। तर त्यसलाई चाहिँ हामीले अलिक फरक ढङ्गबाट चाहिँ एनालाइसिस गर्न सकिन्छ होइन, व्यवस्थापन गर्न सकिन्छ कि सर्वसाधारणलाई, जो मान्छेले आफ्नो करियर चेन्ज गर्न सक्छ होइन, तर जसले आफ्नो करियर चेन्ज गर्न सक्दैन त्यो मान्छेको लागि त समस्या छ। त्यसपछि शुक्र राहुको नक्षत्रमा छन्, कुमार अवस्था। शनि बुधको नक्षत्रमा, अनि त्यसपछि यौवन अवस्था, राहु केतु वृद्ध अवस्था। अब यहाँ हेर्दाखेरि अलिकता ग्रहहरू त धेरै ग्रहहरूको चाहिँ अवस्था त कमजोर अवस्था छ होइन। अब नवांश कुण्डलीमा हेरौँ है त, सिंह लग्न छ, सूर्य उच्चको छन्। ल हेर्नुहोस्, हो यताबाट पो दिएको छ त नि, अलिकति उमेर पुगेपछि फेरि यता चाहिँ सूर्य उच्चको भइदियो है। सूर्य उच्चको, मङ्गल स्वगृही अनि बुध पनि। भाग्य भावमा तिनवटा ग्रह है, भाग्य भावमा तिनवटा ग्रह। ल हेर्नुहोस्, गजब छ यहाँ नवांश कुण्डलीमा गजब छ। यहाँ गुरु चाहिँ आयो कर्म भावमा, यहाँ पनि शुक्रको राशि यहाँ आयो।
फेरि श्रीमान गम्भीर नेपाली भन्नुपर्ने हो क्या?
र यहाँ चाहिँ यिनको त दुईचोटि भइसक्यो, अब एकचोटि हुनुपर्ने यस्तो चाहिँ छाटकाट छ है। अनि त्यसपछि ल हेर्नुहोस् त, त्रिकोणमा ओहो छवटा ग्रह त्रिकोणमा, एउटा ग्रह केन्द्रमा है। राहु चाहिँ नि
यता चतुर्थ भावमा लग्न कुण्डलीमा चतुर्थ भावमा भएको प्याटर्न सिधै उता छ, बिचमा मङ्गल छिरेछ, शुक्र आउट भयो।
हो। अब यहाँ नवांश कुण्डलीमा हेर्दाखेरि मुख्य कुरा चाहिँ नवांश कुण्डलीको लग्नेश बलियो भएपछि बलियो भइहाल्यो होइन। सेकेन्ड हाफ के लगभग उत्तरार्ध राम्रो देखियो। त्यसपछि नवांश कुण्डलीको नवमेश पनि स्वगृही भएर बसेको अवस्था
फेरि यो त्रिकोणमा उत्तम त्रिकोणमा पर्यो, चान्स त देखियो त गुरुदेव।
हो देखियो नि त। अनि त्यसपछि बुध लाभेश पनि हुन्, धनेश पनि हुन् है नवांश कुण्डलीको। भनेपछि यो अब तिनवटा शक्तिशाली ग्रह है, राजकीय ग्रह सूर्य, शक्ति लडाइँको मङ्गल अनि बुद्धिको बुध, तिनटै आएर बस्यो भाग्यभावमा, राम्रो देखियो। नवांश कुण्डलीको हो। नवांश कुण्डलीको चाहिँ नि नवम भाव बलियो भने बित्तिकै त मान्छे त तगडा हुने भयो नि त। त्यसपछि यता पञ्चम भावमा नि शनि शुक्र चन्द्रमा यो युति भयो। अष्टममा राहु, दोस्रोमा केतु, राहु केतुको अवस्था चाहिँ ठिकै छ, राम्रै छ। अब हेर्नु, लग्न कुण्डली भन्दा नवांश कुण्डली धेरै बलियो छ है। अब हामीले दशा हेरौँ है त। एउटा 1 2 3 4 5 6 7 8, यहाँबाट 8 5 यहाँ भयो। दशा हेरौँ है त। दशा हेर्दाखेरि मङ्गलको दशा होइन, यो हेर्नुपर्ने कहाँ छ भन्दाखेरि नि शुक्रको दशा हेर्नुभयो, शुक्रको दशा हेर्नुभयो, शुक्रको दशामा के हुन सक्छ भन्ने कुरा
यो सूर्यको दशादेखि नै हल्ला खल्ला सुरु भएको थियो गुरुदेव। मङ्गलभित्र सूर्यको पालो आउँदाखेरि हल्ला खल्ला सुरु भएको थियो।
होइन, हेर्नुपर्ने यहाँ छ कि हेर्नुहोस् है, यहाँ 59 7सम्म 57 7 2057 कार्तिक 20 गतेदेखि 59 7 20 सम्म शुक्रमा राहुको दशा चलेको थियो है। यही बेलामा घटना घटेको थियो है, यही बेलामा घटना घटेको थियो शुक्रमा राहुको दशा चल्दाखेरि है। शुक्रमा राहुको दशा चल्दाखेरि चाहिँ नि त्यो घटना घट्यो। शुक्रमा राहु हेरौँ है त। शुक्र भनेको अष्टमेश, राहु कहाँ छन्?
राहु भनेको चाहिँ नि यहाँ छन्
पराक्रम भावमा
है, शुक्रकै राशिमा छन्। अनि
अङ्गारिको पनि त्यतिखेरै बनायो, त्यही बनायो रहेछ।
हो त्यहीँ ठ्याक्कै बनेको छ नि त, त्यही बेला घटना घटेको छ। यिनको अष्टमेशको दशा चलेपछि अचानक घटना घट्ने हो है। अनि त्यसमा चाहिँ नि राहुको संलग्नता छ, राहुको दृष्टि 11औं भावमा छ। 11औं भाव भनेको दाई दिदी हो है, त्यो चाहिँ यहाँ देखियो होइन एउटा। अब अर्को चाहिँ हामीले हेरौँ है त, योगिनीमा चाहिँ के थियो, शुक्रमा राहुको अर्को चाहिँ हामीले यसको डिस्टेन्स पनि हेरौँ है त। शुक्रमा राहु, शुक्रमा राहु, शुक्रमा राहु 12औं है, 12औं भाव एक्टिभ रहेछ तिनको त्यो बेलामा है। 12औं भावले काम गरिरहेको रहेछ त्यो बेलामा, धेरै कुरा गुमाउनु पर्यो। अनि त्यसपछि यता हामीले हेरौँ योगिनी दशा है त। योगिनी दशामा त्यो बेला के चलेको थियो भनेर है त, ठ्याक्क सिद्धा नै लागेको रहेछ है, उल्का सिद्धिएर सिद्धा नै लागेको रहेछ, सिद्धामा सिद्धा नै लागेको रहेछ। अष्टमेशकै दशा लागेको अवस्था, अष्टमेश यिनको आएर चौथो भावमा छ है। अब त्यसपछि विंशोत्तरी हेरौँ है त। विंशोत्तरीमा के छ? विंशोत्तरीमा
शुक्रकै दशा 56देखि 59सम्म बुधभित्र शुक्र,
बुधभित्र शुक्र, बुधमा शुक्रको चलेको रहेछ है। बुधमा शुक्र हेरौँ त, बुधमा शुक्र भनेपछि बुध
चतुर्थ भावकै कारक भयो।
बुध तृतीय र सप्तमेश,
सुखेसै भयो, सुखेस भयो। अब त्यतिखेर सुख हराउने बेला भयो नि त।
बुधमा शुक्र चलेको होइन। ल ठिक छ। अब खास चाहिँ नि हामीले हिजो बिरेन्द्रको कुण्डली हेर्दाखेरि पनि त्रिभागी दशा नैले नै बढी चाहिँ नि एकुरेट फल दिइरहेको थियो होइन, त्रिभागी नै चाहिँ नि बढी चाहिँ नि उपयोगी हुन्छ है। अब त्यसपछि यिनको राशिबाट हेर्दाखेरि त अहिले चाहिँ ठ्याक्कै यिनको चाहिँ नि मध्य साढे साती, मध्य साढे साती सिद्धिएर होइन, नयाँ सालसँगै अन्त्य साढे साती सुरु हुन्छ, अन्त्य साढे साती सुरु
अहिले त मध्यमै छ।
मध्य नै छ, केही दिन मात्रै छ। अब साढे साती त्यो अवस्था रह्यो। यिनको गुरु चाहिँ नि कहाँ हुन्छ भन्दाखेरि अब गुरु 1 2 3 4 5, गुरु पञ्चममा जान्छन् अब केही समयपछि। अहिले चाहिँ तेस्रोमा छन्, तेस्रोमा गुरु हुँदा त्यति राम्रो हुँदैन। अब त्यसपछि पञ्चममा जान्छ, 1 2 3 4 5 पञ्चममा जान्छन् है जेठबाट। पञ्चममा गइसकेपछि राम्रो, भाग्यभावलाई दृष्टि पर्छ, लाभ भावमा पर्छ अनि लग्नमा पर्छ। भनेपछि अबको चाहिँ नेक्स्ट मुभ छ नि ग्रहहरूको गोचर, त्यो चाहिँ लाभकारी हुने देखियो है, ज्ञानेन्द्रलाई लाभकारी हुने देखियो। राहु अहिले दोस्रो भावमा छन् अनि बाह्रौँमा जान्छन् है। त्यसपछि बाह्रौँमा जान्छन्। अहिले चाहिँ राहु लग्नमै छन्। भनेपछि अबको गोचरले चाहिँ राम्रै हुने देखिन्छ। अब दशा हेरौँ है त, गोचर त लाभकारी हुने देखियो। अब गोचर हेर्नु पर्यो।
सूर्य र मङ्गलको गोचर हेरौँ न बुद्ध कहाँनिर
सूर्य र मङ्गलको अहिले टेम्पोररी लामो समय चल्दैन,
होइन, त्यो एउटा पार्टिकुलर टाइममा भेटिन्छ नि त्यो।
पार्टिकुलर टाइम त निस्किन्छ, त्यो सूक्ष्म तरिकाले हेर्नुपर्छ। अब यता दशा हेरौँ है त। मङ्गलको दशा 81 सालसम्म, 81 असोजसम्म रहेछ। भनेपछि चेन्ज भयो, मङ्गलको दशा सिद्धिएर अब अर्को दशा राहुको दशा लाग्यो। राहुको दशा राहुमा राहु है, राहुमा राहु भनेपछि राहु त कहाँ छन् त यिनका?
राहु त यिनको त योग कारक पो छ नि त नि। राहुको दशा चलाएको छ, राहु लग्नमा छन्, त्यही भएर पो हाबी भए। अहिले चाहिँ चलिरहेको छ चर्चा। राहुमा राहुको दशा अनि राहु चाहिँ नि लग्नमा, यो अवस्था रहेछ अहिले है। अब त्यसपछि राहुमा गुरुको अन्तर्दशा, गुरु चाण्डाल आउँछ है, गुरु चाण्डाल आउँछ, त्यो बेला चाहिँ बुद्धि बिग्रिन सक्छ। अब त्यो चाहिँ विचार गर्नुपर्ने छ। 83 3सम्म चाहिँ ठिक छ है, राहुमा राहु ठिक छ है। अब त्यसपछि योगिनी दशा, योगिनी दशामा के देखिन्छ त?
योगिनीमा भ्रामरीभित्र पिङ्गला लाग्छ हो, मङ्गला चलिरहेको अरे,
भ्रामरीमा पिङ्गला, 42सम्म
मङ्गला सिद्धि पिङ्गला लागिसक्यो।
पिङ्गला त्यो ठिक छ। यिनको पिङ्गला भ्रामरीमा पिङ्गला पनि ठिक छ, भ्रामरीमा धान्य पनि ठिक छ, दशा यता ठिक छ है, यता दशा ठिकठाक छ।
त्यहाँबाट भद्रिकासम्म उता पनि त्रिभागीमा पनि हजुरको 83 सालको कति महिनासम्म थियो, यहाँ पनि मिल्यो त्यो पनि।
यता चाहिँ नि शुक्रमा चन्द्रमा है, शुक्रमा चन्द्रमा भनेपछि शुक्रमा चन्द्रमा चल्यो भने त शुक्र त अष्टमेश हुन्, शुक्रमा चन्द्रमा
चन्द्रमा पञ्चमेश हुन्।
ठिक छ, भाग्य भाव नै जागृत हुन्छ है, डिस्टेन्स 9 छ है, ल ठिक छ। अब भनेपछि चाहिँ यिनको चाहिँ नि कन्डिसन अहिले चाहिँ राम्रै छ, त्यस्तो नराम्रो चाहिँ छैन। दशाहरू गोचरहरूको अबको चाहिँ आगामी गोचर होइन, जुन नयाँ वर्षबाट चाहिँ जुन गोचर परिवर्तन हुन्छ त्यो परिवर्तन
गुरुदेव यो जातकको जन्ममिति समय र स्थान भन्दैछ नि, हामी पनि अर्कोमा राखेर हेर्छौँ कि।
त्यो अर्कोमा चाहिँ अलिक करेक्ट नआउन सक्छ होइन, त्यही भएर
होइन होइन, त्यो प्र्याक्टिकल गर्नलाई सिक्नलाई त भइहाल्छ नि त।
होइन ठिक छ, ठिक छ, त्यसलाई गरौँला है, तपाईँलाई मैले पठाउँला। अब ठिक छ। अब अहिले जुन चर्चा चलिरहेको छ, चर्चा किन चल्यो भन्ने कुरा बुझ्नुभयो। राहुमा राहुको दशा र लग्नमा राहु आएका छन्, त्यो हुनाले राहु भनेको के हो त? राहु भनेको अलिकति
कलियुगको राजा भने हिजो अब त्यही भएर पनि।
होइन, अलिकति भाइरल हुने, अलिकति चर्चामा आउने, अचानक अचानक त्यस्तो कुराहरू हुन्छ है। ल